आन्दोलनरत शिक्षकका मागहरू वार्ता र संवादको माध्यमबाट सम्बोधन गर्ने सहमति शनिबार शिक्षा मन्त्रालयमा सम्पन्न बैठकले गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त र नेपाल शिक्षक महासंघका शीर्ष पदाधिकारी बीच भएको वार्तामा यस्तो समझदारी भएको हो। शनिबार बिहान शिक्षा मन्त्रालयमा सम्पन्न उक्त बैठकमा मन्त्रालयका सचिव दीपक काफ्ले, नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, महासंघकी सह अध्यक्ष तथा आन्दोलन संयोजक सानोमाया पराजुली र महासचिव तुला बहादुर थापा सहभागी भएका थिए। बैठकमा महासंघका पदाधिकारीहरूले हालै नियुक्त भएका शिक्षा मन्त्री पन्तलाई आन्दोलनको पृष्ठभूमि, शिक्षक समुदायका असन्तोषका कारण र मुख्य मागहरूबारे विस्तृत जानकारी गराएका थिए। महासचिव थापाका अनुसार शिक्षा मन्त्रीले उठाइएका मागहरूलाई गम्भीरतापूर्वक सुनेका छन् र समाधानका लागि आवश्यक प्रतिक्रिया अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। साथै दुवै पक्षबीच छिट्टै पुनः वार्तामा बस्ने सहमति पनि बनेको छ। बैठकमा दुवै पक्षले वार्ता र सहमति मार्फत समस्या समाधान गर्नु अत्यावश्यक रहेकोमा जोड दिएका छन्। शिक्षक महासंघले लामो समयदेखि विद्यालय शिक्षा ऐन पारित गर्नुपर्ने, स्थायी दरबन्दीमा समावेश हुन बाँकी शिक्षकहरूको व्यवस्थापन गर्नुपर्ने, राहत शिक्षकहरूको समायोजन र सेवा सुरक्षा लगायतका मागहरू अघि सारेको छ। वार्तापछि शिक्षा मन्त्री पन्तले संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्रालय शिक्षकहरूका मागप्रति संवेदनशील रहेको बताएका छन्। नेपाल शिक्षक महासंघले पनि आन्दोलनलाई थप सशक्त बनाउने तयारी गर्दै आएको छ। महासंघका अध्यक्ष सुवेदीले विद्यालय शिक्षा ऐन पारित नभएसम्म आन्दोलन नरोकिने स्पष्ट अडान दोहोर्याएका छन्। यसैबीच महासंघका महासचिव थापाले आन्दोलनका मागहरू व्यवस्थित र व्यावहारिक प्रस्तावका रूपमा राखिने र संवादलाई निरन्तरता दिइने बताएका छन्। शिक्षक आन्दोलन र सरकारबीच शनिबार भएको यो वार्ताले संवाद समाधानको लागि संवादको ढोका खुलेको छ। तर विगतका अनुभवले देखाउँछ, केवल आश्वासन र संवादको आशाले आन्दोलनको समाधान सम्भव हुँदैन। शिक्षकहरूले उठाएका मागहरू तत्कालीन र दीर्घकालीन सुधार दुवैका लागि अत्यन्त गम्भीर छन्। सरकारले अब केवल बाचा गर्ने मात्र नभई ठोस कार्ययोजना, सहमति व्यवहारमा देखाउनु पर्ने आवश्यकता छ। यता महासंघले पनि आन्दोलनलाई संयमित र सशक्त बनाउँदै आफ्ना मागहरू स्पष्ट, व्यवस्थित र व्यावहारिक ढंगले प्रस्तुत गर्नुपर्ने देखिन्छ। बैठकलाई सकारात्मक सुरुवातका रूपमा लिई पनि आन्दोलनको वास्तविक निकास वार्तामा गरिने निर्णय र त्यसको कार्यान्वयनमा निर्भर रहनेछ। अबको चुनौती भनेको संवादलाई परिणाममुखी बनाउने हो, जसले शिक्षा क्षेत्रको दीर्घकालीन सुधारमा मार्गचित्र कोर्न सकोस्।